हेलो साथीहरू नमस्कार। आज चाहिँ म तपाईहरुलाई युके सिजनल वर्किङ भिसा सम्बन्धी चाहिँ केही अपडेटहरू दिन गइरहेको छु हैन। अब आजको अपडेटले अब केही अब नेपालीहरूलाई चाहिँ अब अलिकति भनौँ न क्षति पुगेको हुन सक्छ है, किनकि अब यो ग्रिन वाल कन्सल्टेन्सी भन्ने थियो हैन, जुन यसले चाहिँ नेपालबाट चाहिँ युके सिजनल वर्किङ भिसाको लागि चाहिँ मान्छेहरू लिएर जान्थ्यो र यसले चाहिँ बदमासी गरिरहेको छ भन्ने कुरा चाहिँ सुन्नमा आएको थियो क्या। जति मान्छेहरू लिएर जानुपर्ने हो होइन, तिनीहरूसँग चाहिँ पैसा बढी उठाउने, मतलब पैसा त खासै लाग्दैन नि त होइन, अनि यसले चाहिँ पैसा उठाएर चाहिँ आफ्नो मान्छे मात्रै लगेको भन्ने सुन्न आएको थियो क्या। अब यसको अफिस चाहिँ काठमाडौँमै पनि कहाँ छ भन्ने पनि सुन्न आयो होइन। अनि यसको अब लन्डनमा पनि छ, यहाँ है, यहाँ पनि छ। अनि यसले सिजनल वर्कर प्रोग्राम भनेर पनि राखेको छ यहाँ है साइडमा। यो कन्कोर्डियाको हो, यो अहिलेसम्म हटाएको छैन यसले, कन्कोर्डियाले यसलाई हटाइदिइसक्यो आफ्नो वेबसाइटबाट। यहाँ देख्न सक्नुहुन्छ, म यहाँ तपाईँलाई देखाउँछु है। यहाँ लास्टमा थियो, यहाँनिर थियो है नेपालको भनेर, यसले हटाइदिइसक्यो। अब 2023 को लागि यो कन्कोर्डियाले नयाँ कुनै एजेन्ट अथवा एजेन्सी खोज्छ, अथवा यो आफैले चाहिँ कन्कोर्डिया आफैले चाहिँ नेपालीहरूले लिएर जान्छ अथवा नेपालीहरूलाई लाँदैन, केही फिक्स भइसकेको छैन। तर तपाईँहरूले चाहिँ अप्लाई गर्ने हो भने चाहिँ यहाँ छ नि यो इमेल जस्तो, सेयर this पेजमा गएर यहाँ इमेल जस्तो आउँछ, यहाँ एउटा इमेल आउँछ क्या है, डाइरेक्ट तपाईँको मेल बक्समा खुल्छ। यसमा क्लिक गर्दाखेरि त्यो मेलमा चाहिँ तपाईँले सिभी र कभर लेटर पठाउन सक्नुहुन्छ। हेरौँ, आश गरौँ होइन। अब तपाईँले यो ग्रिनवाल कन्सल्टेन्सीमा चाहिँ नपठाउनु होला, किनभने यसलाई चाहिँ आउट गरिदिइसकेको रहेछ, यसले धेरै बदमासी गरिदिइसकेको रहेछ होइन है, किनभने आफ्नो मान्छे लिएर जाने, मान्छेसँग धेरै पैसा उठाउने त्यो गरेको रहेछ। सो अब तपाईँहरूलाई चाहिँ अझै धेरै कुराहरू थाहा छ, तपाईँहरू चाहिँ यो ग्रिनवाल कन्सल्टेन्सीबाटै जानुभएको हो भने कमेन्ट गर्नुहोला साथीहरू होइन, नयाँ जाने साथीहरूलाई चाहिँ हेल्प हुनेछ। साथीहरू मेरो यो नयाँ च्यानल बिपी सन्तोषलाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। मेरो पहिलाको विनोद टेक संसारमा चाहिँ भिडियो अपलोड गर्न नमिलेर चाहिँ मैले यसमा चाहिँ भिडियो हालिरहेको छु होइन। सो म यसमा पनि युके सिजनल सम्बन्धी अनि त्यस्तै अरू कुराहरूको नि भिडियो बनाउने छु। सो साथीहरू अब तपाईँहरूले चाहिँ अब अहिलेको लागि चाहिँ एजीमा अप्लाई गर्नुहोला, त्यसपछि होप्स लेबर सोल्युसनमा पनि अप्लाई गर्न सक्नुहुन्छ, अनि कन्कोर्डियामा पनि अप्लाई गर्न सक्नुहुन्छ होइन। त्यही हो। अब यो अनि प्रोफोर्समा पनि अप्लाई गर्न सक्नुहुन्छ। यो कन्कोर्डियाको चाहिँ यसमा मेल गर्न सक्नुहुन्छ, यहाँ दिएको छ, यहाँ सेयर this पेजमा यहाँ छ नि यो मेल जस्तो, त्यसमा क्लिक गरेपछि मेल आउँछ, नत्र यसको मेल म तपाईँलाई चाहिँ कमेन्टमा राखिदिन्छु होइन। सो साथीहरू आजको भिडियो यति नै थियो। हवस्, अर्को भिडियोको लागि चाहिँ अपडेटको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।